बालेनको मखुन्डो उत्रियो। अनि यो चाहिँ जनआन्दोलनको संयोजक को दुर्गा प्रसाई, त्यति पनि थाहा छैन बालेन शाहलाई, त्यति पनि पढ्दैनन्, के तानेर बस्छन् घरमा यिनी। अनि शनिबार तिम्रो नगरपालिका खुल्छ। बालेन शाहलाई केपी शर्मा ओली र प्रचण्डले फसाइदिए लगेर यहाँ, उनीहरूकै अनुरोधमा ल ज्ञानेन्द्र शाहलाई यो जरिमाना गर, नियन्त्रणमा लिएर छोड्ने अनि यहाँ पक्राउ नगर्ने। तर हिम्मतवाला मान्छे चाहिँ दुर्गा प्रसाई रहेछ। तिनकुनेको घटना एमाले र माओवादीको डिजाइनमा भएको घटना हो यो। अनि तिमीले चाहिँ फ्याँक्न पाइने, अरूले चाहिँ फ्याँक्न नपाउने, गजब छ संविधान। के यो बाइबल हो कि कुरान हो यो? अनि कति जनता चाहिँ कति तिम्रा चाहिँ कति धोकी होइन त? तिमीले आन्दोलनमा कहाँबाट मान्छे ल्याएको? 12 मध्ये दिल्ली सम्झौताबाट आएका होइन, ती चाहिँ कथित हो कि होइनन्? समाजवादी पार्टीको अफिस कसले तोड्यो भन्दाखेरि समाजवादी पार्टी खोलेकोमा सबभन्दा बढी रिस कसलाई छ भने एमालेलाई छ। समाजवादी पार्टीको अफिस एमाले गएर तोड्यो, हेर्नुहोस् है त्यहाँ। अनि प्रचण्डले हिजो भाटभटेनीको मिनबहादुर गुरुङबाट प्रचण्डले फाइदा खाए। अहिले 11-12 रोपनी जग्गा कसले दियो भन्दाखेरि एमालेलाई दियो। अनि त्यो भाटभटेनीमा तोडफोड गर्दा 4 घन्टा तोडफोड गर्दा एउटा प्रहरी किन गएन? भिजिलान्ते एमाले र माओवादीका भिजिलान्ते प्रयोग भए।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय राजनीतिक सरगर्मी बढेको जस्तो देखिन्छ। तिनकुनेमा भएको घटनालाई दलका नेताहरू, शीर्ष नेतादेखि लिएर उनीहरूका नेता कार्यकर्ताहरूले चाहिँ त्यो घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष परोक्ष सहयोग संलग्नता छ, त्यही भएर त्यो घटनाको क्षतिपूर्ति कारबाही स्वयं ज्ञानेन्द्रलाई गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेछन्। त्यो सदनमा पनि त्यस्तो अभिव्यक्ति सुनियो। कसरी हेर्नुभएको छ? ह्यासट्याग ज्ञानेन्द्र भन्ने हिसाबको, एरेस्ट ज्ञानेन्द्र भन्ने किसिमको
यो चाहिँ कस्तो भयो भने
सञ्जालमा पनि त्यो अभियान पनि चलिरहेछ, कसरी हेर्नुभएको छ घटनालाई?
यो चाहिँ जब यो व्यवस्था असफलतातिर गयो, जनताको अपेक्षा यी राजनीतिक पार्टी र यी राजनीतिक पार्टीका नेताले पुरा गर्न सकेनन्, नसकेपछि त्यसको दोष कसैलाई दिनुपर्छ। अनि त्यही दोष दिन अन्तर्गत यो तिनकुनेको घटना एमाले र माओवादीको डिजाइनमा भएको घटना हो यो। कोही पनि मान्छे यी राजावादीले त्यो आन्दोलनको आयोजकले यो काम गरे भन्ने कोही पनि मान्छे पत्याउन तयार छैन। सुरक्षा निकायका मान्छे पनि पत्याउन तयार छैन, सर्वसाधारण पनि पत्याउन तयार छैन।
ए तिनकुनेको घटना एमाले र माओवादी भन्नुभयो तपाईँ।
तिनकुनेको घटना माओवादीको डिजाइनमा राजावादी आन्दोलनलाई बदनाम गर्न र आफ्नो गुमेको साख फिर्ता ल्याउने कामका लागि माओवादी र एमाले गरे। उदाहरणलाई त्यो जुन घर तोडियो त्यो घरको छतमा प्रहरी किन गयो पहिलो, त्यसको जवाफ उहाँहरूले दिनुपर्छ। दोस्रो, त्यो घरमा जो चाहिँ एभिन्युज टेलिभिजनको पत्रकार त्यहाँभित्र छ, त्यो पत्रकारलाई सामाजिक सञ्जालको समाचार अनुसार ती पत्रकारको पोस्टमार्टम रिपोर्ट गर्दा शरीरमा गोली छ, गोली कसले हान्यो? दोस्रो प्रश्न। तेस्रो, त्यो गोली हानेर त्यो मान्छे तल झरिसकेपछि एकजना महिला चाबी लाएर निस्किन्छन्, एकजना पुरुष तपाईँको रुमालले मुख छोपेर बाहिर निस्किन्छन् र चाबी लाउँछन्, त्यसपछि आगजनी हुन्छ। त्यसको घटना के हो? चौथो, 4-5 जना मान्छे भएका ठाउँमा त्यहाँ नारा जुलुस तोडफोड केही नभएको सडकमा पुलिसले ताकेर घाँटीमा गोली हान्छ। हेर्नुहोस् है, पुलिसको नियम के हुन्छ भने आन्दोलनको बेलामा घुँडा तल घाइते मात्रै बनाउने उद्देश्यले चाहिँ के गरिन्छ भने गोली हानिन्छ। त्यो गोली किन पर्यो? त्यसपछि 3-4 घन्टा त्यस्तो विदण्डता हुने थप सेक्युरिटी किन गर्न, एम्बुलेन्स किन गर्न? भास्कर राज राजकर्णिकारले ती पत्रकार त्यहाँ फसे, इमिडिएट उद्धार गर्नु पर्यो भनेर 20-30 ठाउँमा फोन गरेका छन्। त्यो फोनको चाहिँ ऊ बमोजिम किन त्यहाँ तुरुन्त रेस्क्यु टिम गएन? अनि त्यो बन्दुक खोस्ने जो जो मानिस छ, बस जसका हातमा बन्दुक छ, दुईजना मान्छे त्यस्ता छन् अरे, सामाजिक सञ्जालमा आएको छ। ती मान्छे प्रहरी होइनन्, प्रहरीले ड्रेस नलाइकन बन्दुक बोकेर हिँड्नु हुँदैन। ती मान्छे दारी पालेको छ, कपाल लामो छ, जिन्स प्यान्ट लगाएको छ। ती मान्छे को हुन् भन्दाखेरि एमाले र माओवादीका भिजिलान्ते हुन्। अब एमाले उसले समाजवादी पार्टीको अफिस कसले तोड्यो भन्दाखेरि समाजवादी पार्टी खोलेकोमा सबभन्दा बढी रिस कसलाई छ भने एमालेलाई छ। समाजवादी पार्टीको अफिस एमाले गएर तोड्यो, हेर्नुहोस् है त्यहाँ। अनि प्रचण्डले हिजो भाटभटेनीको मिनबहादुर गुरुङबाट प्रचण्डले फाइदा खाए। अहिले 11-12 रोपनी जग्गा कसले दियो भन्दाखेरि एमालेलाई दियो। अनि त्यो भाटभटेनीमा तोडफोड गर्दा 4 घन्टा तोडफोड गर्दा एउटा प्रहरी किन गएन? त्यो तिनकुनेमा पनि बागमतीको छेउमा प्रहरी बिट छ, कोटेश्वरमा प्रहरी बिट छ, ती दुइटै प्रहरी त्यहाँ जुन तिनकुनेको प्रहरी पनि किन जाँदैन? त्यसपछि कोटेश्वरको प्रहरी त्यो भाटभटेनीमा किन जाँदैन? त्यो लुटपाटमा संलग्न भएको एउटा मान्छे जसले स्याउ चाहिँ खल्तीमा हालेर बोकेर हिँड्दैछ, त्यो मान्छे र सामाजिक सञ्जालमा केपी शर्मा ओलीको फोटो भएको सामाजिक सञ्जालमा फोटो आउँछ, त्यसको कुरो के हो? त्यो सक्कली हो कि नक्कली हो? यो जम्मै अब 25 गते पोखराबाट राजा आउँदा जनता स्वस्फूर्तमा आए। योभन्दा 10 डबल मान्छे बढी थिए तपाईँको एयरपोर्टबाट निर्मल निवास जाँदा। छिरिक्क केही भयो। त्यो जमात भनेको अनुशासित जमात हो, त्यसले तोडफोड गर्दै गर्दैन। योभन्दा 10 डबल मान्छे थिए। अनि पहिले नै माओवादी र एमालेका मान्छे त्यो आन्दोलनमा त्यो मञ्चको अगाडि पुगेका थिए। मञ्चमा ताकेर चाहिँ तपाईँ टियर ग्यास किन हानियो? यो उत्तेजक बनाउने काम कसले गरेको छ भने प्रहरीले गरौँ। प्रहरीका भेषधारीमा भिजिलान्ते एमाले र माओवादीका भिजिलान्ते प्रयोग भए। त्यसैले यो घटनाको विषयमा न्यायिक आयोग भन्नुपर्छ। आज कान्तिपुरको पत्रिका अनुसार सरकार न्यायिक आयोग बनाउन अनिच्छुक छ भन्ने आयो। गगन थापा चाहिँ न्याय आयोग बनाउनुपर्छ भन्नेमा छन्। राप्रपाको राजेन्द्र लिङ्गदेनले पनि न्यायिक आयोग हुनुपर्छ भने सरकार किन अनिच्छुक छ? सरकार अनिच्छुक हुनुको पछाडिको कारण के हो भने न्यायिक आयोग बन्यो भने सत्य तथ्य खुल्छ। त्यो न्यायिक आयोग पनि जनताले पत्याएका मान्छे हुनुपर्छ। काङ्ग्रेस र कम्युनिस्टका न्यायाधीश राखेर न्यायिक आयोग हुँदैन, निष्पक्ष मान्छे हुनुपर्छ। त्यसैले सरकार न्यायिक आयोग बनाउन चाहिँ तपाईँको उद्धत नभएको कारणले के देखिन्छ भने यसमा सरकारको संलग्नता छ। सरकारैले यो आन्दोलनलाई भाड्नका लागि भिजिलान्ते प्रयोग गरियो, प्रहरी प्रयोग गरियो, अर्काको घरको छतमा लगेर बाट टियर ग्यास आइयो कार्यक्रममा। क्या त्यहाँ तोडफोड भएको थियो? त्यो मञ्चमा तोडफोड त भएको थिएन। त्यो टियर ग्यास पनि तपाईँको त्यो डेट एक्सपायर टियर ग्यास किन आइरह्यो? यो त युद्ध अपराधको कसुर लाग्छ यहाँ त यिनीहरूलाई। त्यसैले यसमा न्यायिक आयोग बन्नुपर्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश जो जनताले पत्याउँछ नै फेरि त्यो काङ्ग्रेस र कम्युनिस्टका ब्याकग्राउन्डका मान्छे हुनुहुँदैन। कुनै राजनीतिक ब्याकग्राउन्ड नभएका स्वतन्त्र सर्वोच्च अदालतका न्यायाधीशबाट यो न्यायिक आयोग बन्यो भने यो प्रष्ट हुन्छ। अब अर्को फेरि अब भन्नुहोस् न, यो कार्यक्रमको आयोजक नवराज सुवेदीलाई उहाँले नजरबन्द पनि गरेका छैन। गृह मन्त्रालयको प्रवक्ताले के भन्नु भने नवराज सुवेदीलाई नजरबन्द हामीले गरेको छैन। अनि जिम्मेवार चाहिँ तपाईँको यो बालेन चाहिँ नगरपालिकाको मेयरले आयोजकलाई लगेर त्यो आन्दोलनको आयोजकलाई जरिमाना गर्ने कि राजा ज्ञानेन्द्रले त्यो मन बनाएर त्यहाँ जम्मै आएको होइन? अनि नवराज सुवेदीलाई यो मुद्दामा समाइयो त? समाइएन नि। कसलाई समाइयो भने धवल शमशेर र चाहिँ रविन्द्र मिश्र लगायत अरू मान्छेहरूलाई समाइयो। नवराज सुवेदीले उप किन सरकारको प्रश्न छैन? ठुलो चाहिँ यहाँ एउटा रहस्यका कुरा खुल्छन्। यहाँ बिचको नवराज सुवेदी आन्दोलनकारी अनि काठमाडौँ महानगरपालिका अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति दिए बुधार्थ त नगरपालिकालाई पनि दिएको होला। राष्ट्र, राजा, राष्ट्र, धर्म, र जनता बचाउँ महाअभियानका संयोजक दुर्गा प्रसाईका नाममा अब यो चाहिँ कार्यक्रम सञ्चालन छ। अनि त्यो कार्यक्रममा भएका चाहिँ तपाईँको नोक्सानीका कुरा आयोजकले लिने कि चाहिँ निर्मल निवास बसेका राजा ज्ञानेन्द्रलाई दिने? नगरपालिकाहरूबाट जिल्ला प्रशासन कार्यालयबाट पूर्व राजा ज्ञानेन्द्र शाहले स्वीकृति लिएको थियो। त्यो स्वीकृति लिएको किन स्वीकृति लिएको भनौँ, त्यहाँ केही तलमाथि भयो भने त्यो स्वीकृति दिनेको लिने जिम्मेवार हुन्छ भनेर त्यो कागज गरियो। अब दुर्गा प्रसाईलाई पनि नगरपालिकाले जरिमाना गर्दैन, अब नवराज सुवेदीलाई पनि गर्दैन, अनि सरकार नवराज सुवेदीलाई पक्रिँदा पनि पक्रिँदैन। पक्रिन्छ कसले भन्दाखेरि चाहिँ धवल शमशेर र रविन्द्र मिश्रलाई। यहाँ सरकारको पनि कुनै केही कारण छ कि राप्रपाभित्रको चाहिँ तपाईँको धवल र चाहिँ राजेन्द्र लिङ्गदेलको त्यहाँ पनि छ प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धाको केले केही काम गरो कि? अब काठमाडौँ महानगरपालिकाका मेयर त उहाँ त महान मान्छे भन्नुहुन्छ आफूलाई, उहाँ कानुन पनि जान्नुहुन्छ होला। अनि कोही मान्छेलाई निर्णय गर्नु र दण्ड जरिमाना गर्नुभन्दा अगाडि सुनवाई गर्नुपर्छ भन्ने तिम्रो कानुनको सामान्य समझ पनि छ कि छैन? तिम्रो नगरपालिका त एमालेका पनि छन्, माओवादीका पनि छन्, काङ्ग्रेसका पनि तपाईँको कानुनी सल्लाहकार छन्। ती कानुनी सल्लाहकारसँग सोधेउ कि सोधेउ न? 7-8 लाख रुपियाँ जरिमाना गर्नुभन्दा अगाडि भोलि तपाईँलाई गरिदिए भनेर तपाईँले यो आन्दोलन गरेको हो कि होइन, यति नोक्सानी तपाईँले गर्नुभयो कि गर्नु भएन, तपाईँलाई यो कानुन बमोजिम यति जरिमाना गर्छु म, तपाईँको भनाइ के छ? सोध्नुपर्ने कि नपर्ने? सोधेका बेला त भन्नुहुन्थ्यो होला पूर्व राजाले, यो कार्यक्रम मैले आयोजना गरेको होइन, यो आयोजना त अर्कैको छ, यसको यो आन्दोलनको राजा फिर्ता ल्याउने अभियानको संयोजक त नवराज सुवेदी हुन्, नवराज सुवेदीका नामबाट आयोजना कार्यक्रम सञ्चालन भएको छ। अनि यस्ता मान्छेलाई हामीहरूले प्रधान हो उनको ठुलो सपना। यो हिजोको घटनाले मेयरको जुन बालेन शाहको उनको आफ्नो हैसियत जिरोमा पुर्याए, यिनको बौद्धिक क्षमता पनि रहेनछ, यी लहरमा हिँड्दा रहेछन्। बालेन शाहलाई केपी शर्मा ओली र प्रचण्डले फसाइदिए लगेर यहाँ उनीहरूकै अनुरोधमा ल ज्ञानेन्द्र शाहलाई यो जरिमाना गर भनेर अनुरोध गरे। अनि शनिबार तिम्रो नगरपालिका खुल्छ, कुन देशको कानुन आयो शनिबार नगरपालिका खुल्ने? अमेरिकन कानुन आयो कि नेपाली कानुन छ? यी कुन देशका एजेन्ट हो बालेन शाह? अब बल्ल बालेन शाहको अनुहार म धेरै अगाडिदेखि भन्थेँ, यसको भाले पोथी छुट्टिया छैन है, यो भाले पनि हुनसक्छ पोथी पनि हुनसक्छ। जनता, आम जनताले हिमानी शाहसँगको फोटोको कारणले दुइटै शाह शाह भएका कारणले राजावादी भन्ने धारणा थियो। हिजो त्यो धारणा त समाप्त भयो। भनेपछि बालेन शाहको हैसियत यी त अर्काका के रहेछन् भन्दाखेरि चाहिँ अराउ पठाउ गर्ने मान्छे रहेछन् है। हिजो जिताएकै माओवादीले र एमाले जिताएको रहेछ यिनलाई भन्ने कुरो प्रष्ट भयो। निर्मल निवासमा चुप लागेर बसेका राजा ज्ञानेन्द्र, अनि यहाँ चाहिँ माओका नामको आकारमा चाइनाको माओलाई दण्ड जरिमाना गर्ने त यहाँ त माओवादी आन्दोलन भयो, लेलिनवादी पनि भयो, स्टालिनवादी पनि भयो। यी जम्मैका पार्टी अफिसमा माओवादी, लेलिनवादी, स्टालिनवादी, माओको फोटो छ। अनि दण्ड जरिमाना गर्दा तिनीहरूलाई गर्ने चाइनाका, काङ्ग्रेसको गान्धीको होला, भारतका सोनिया गान्धीलाई गर्ने जरिमाना। त्यसैले यो बौलोटीपन हो। बालेन शाहको हैसियत यिनले देखाए। यिनी प्रशासन चलाउन पनि सक्षम मान्छे होइन रहेछन्, छुट्टीका दिन निर्णय गर्छन्, सार्वजनिक छुट्टी हुन्छ भन्ने होला नि त यिनलाई कानुनको जानकारी। अनि त्यो निर्णय मैले भने सोद्धाखेरि असर गर्ने मान्छेलाई सोध्नुपर्छ भन्ने पनि कानुनको सामान्य समझ होला यिनलाई, त्यो पनि राख्दैनन् भने यो घटनामा सबभन्दा बढी समाप्त भएको कोही मान्छे हो भने नगरपालिकाका बालेन शाह। यिनको आफ्नो असली अनुहार यिनले प्रष्ट देखाए। नवराज सुवेदीलाई केही भन्न नसक्ने, दुर्गा प्रसाईलाई केही भन्न नसक्ने, केपी शर्मा ओली र प्रचण्डको अनुरोधमा अनि पूर्व राजालाई जरिमाना गर्ने भटाभट फेरि तुरुन्तै भोलिपल्ट बिहान पुगिहाल्ने चिठी
त्यहाँ पनि फेरि सम्बोधनमा कुनै पूर्व राजा या तत्कालीन राजा कुनै सम्बोधन छैन, ज्ञानेन्द्र शाह मात्र छ।
छैन। राजेन्द्र शाह, ज्ञानेन्द्र शाह।
हैसियत त देखाए। अब अर्कोचोटि यहीँ काठमाडौँ नगरपालिकामा चुनाव उठ्यो भने यिनको हैसियत हामी देखाइदिन्छौँ। अब नगरपालिका चुनाव जितेर हेर त, तिम्रो अनुहार त देखियो, हामी तिम्रो विरुद्धमा जान्छौँ। तिम्रो कानुनी हैसियत देखियो, तिम्रो प्रशासनिक हैसियत देखियो, तिमी त अर्काका चाहिँ तपाईँको चाहिँ अराउ पटाउ काम गर्ने मान्छे मात्रै रहेछ त। हुकुम हो के माओको हुकुम आयो, फाइल खडा हुनु पर्यो, उजुर कसले गर्यो, त्यसमा प्रतिवेदन के आयो, उहाँलाई बुझियो कि बुझिएन, साक्षी शपथका चिठी लेखिदिया भरमा हुन्छ। त्यसैले सबभन्दा यो आन्दोलनको सबभन्दा कसैलाई असर गर्यो भने यो बालेन शाहलाई।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमै सम्बोधन गर्दै गर्दा पनि कथित पोखराबाट काठमाडौँ आउँदै गर्दा तत्कालीन राजा ज्ञानेन्द्र शाहको कथित स्वागत भनेर एउटा नाटक मञ्चन गरियो। तपाईँले जुन हिसाबले आफू राजा बन्नको लागि संविधानभन्दा बाहिर गएर गतिविधि गरिरहनु भएको छ, यो सरकारले स्वीकार्दैन, यो संविधान सबैले मान्नुपर्छ, कसैलाई छुट छैन यो संविधान नमान्ने भनेर हिजो बोल्नु भएको छ।
अनि अब सुन्नुहोस्, उहाँलाई सामान्य जानकारी होला, हाम्रा देशमा 7वटा संविधान फेरिसकिए। उहाँले पनि 47 सालको संविधान आफैले बनाउनु भयो। हेर्नुहोस् है, उहाँले हिजो आन्दोलन गर्दा अथवा उहाँले यो व्यवस्था फ्याँक्छु भन्दा 19 सालको संविधान थियो। उत्कृष्ट संविधान 47 सालको संविधान बनाए भनेर आफैले भने, आफैले माओवादीसँग मिलेर संविधान फ्याँके। अनि तिमीले चाहिँ फ्याँक्न पाइने, अरूले चाहिँ फ्याँक्न नपाउने। गजब छ संविधान। के यो बाइबल हो कि कुरान हो? यो कुरान थियो भने त 7वटा संविधान किन फेरियो त नेपालमा? को फेर्ने हो त? तिमीले फेर्न पाउने। अर्को राप्रपालाई हिजो संसदमा प्रश्न उठेछ, ए तपाईँ यो संविधानमा शपथ खाने, यो संविधानको विरोध गर्ने भनेर कुरेछन्। तपाईँहरूले पनि जनपक्षीयका उम्मेदवारका नाममा सच्चा यो पञ्चायतको संविधानमा राष्ट्रिय पञ्चायतमा जानुभएको थियो, राजाको शपथ खाएको थियो, यो चाहिँ 19 सालको संविधान पालना गर्छु भनेको थियो। पद्मरत्न तुलाधरले राष्ट्रिय पञ्चायतमा के गरे? तिमीले चाहिँ त्यो संविधान शपथ खाएर त्यो संविधान विरोध गर्न पाउने, पद्मरत्न तुलाधर लगायत 7-8 जना द्रोणाचार्य छेत्री के चाहिँ के राई अनि हुँदै हुँदै के जागृत भेटुवाल समेतका मान्छे थिए। अरूले चाहिँ भन्न नपाउने के यो बाइबल बनाएको त कि के कुरान बनाएको यो? संविधान जहिले पनि परिवर्तन हुन्छ। संविधान परिवर्तन गर्नुपर्छ भन्ने कुरो त संविधानमै लेखेको छ। अनि कति जनता चाहिँ कति तिम्रा चाहिँ कति धोकी होइन त? तिमीले आन्दोलनमा कहाँबाट मान्छे ल्याएको? 12 मध्ये दिल्ली सम्झौताबाट आएका होइन, ती चाहिँ कथित हो कि होइनन्? त्यसैले आफ्नो अनुहार केपी शर्मा ओलीजीले राम्रो देखाइदिनु भयो आफ्नो अनुहार। जनताले विद्रोह गर्न पाउनु किन भयो त सिङ्गापुर, भयो त स्विजरल्यान्ड, अनि गिरिबन्धु कुन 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 संविधानले खानुपर्छ भनेर लेखेको छ।
हिजो योगेश भट्टराईले पनि बोल्दै गर्दाखेरि तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई कारबाही हुनुपर्छ, उनले सम्झौता तोडे, उनको सेवा सुविधा पनि खोज्नुपर्छ, सरकारले खोसोस् भने।
गर्नु न त, गर्नुहोस् न त, वा ल्याउन त संविधान।
र माओवादी नेत्री रेखा शर्मा जो पूर्व सञ्चार मन्त्री पनि हुन्, उनले चाहे ज्ञानेन्द्र शाह हुन् चाहे दुर्गा प्रसाई हुन्, संविधान उल्लङ्घन गर्ने, मान्छे मार्ने मान्छेलाई कारबाही हुनुपर्छ, सरकारले छिटो कारबाही गरोस्, यसको पक्षमा हामी छौँ भनेर भनिसके।
संविधान त हो ल ठिक, राम्रो कारबाही गरेर देखाउ न त, ल
यो जुन किसिमको सदनमा कुरा चलिरहेको नि, तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई कहिलेसम्म हिरासतमा ल्याउलान् भन्ने पनि छ,
कारबाही गरेर देखाउ। अब खै त उनीहरूलाई सोध्नुहोस् न, मलाई कसरी सोध्नुहुन्छ तपाईँ?
सम्भावना छ, अनुसन्धानमा तान्न सक्ने सम्भावना छ।
त्यसको जवाफ मलाई दिन सक्नुहुन्छ? अनि आन्दोलनको आयोजना गर्ने नवराज सुवेदीलाई छुन पनि नसक्ने।
होम एरेस्टमा हुनुहुन्छ भन्छन् फेरि।
अब खै गृह मन्त्रालयले होम एरेस्टमा छैन भन्छ, हिजो ल्याएर किन म्याच्न तपाईँको त? के सरकार र नवराज सुवेदीको केही लिङ्केज छ? केही सूचना मसित पनि आएका छन्, केही म पनि थप अध्ययन गर्दैछु। अनि बालेनले नवराज सुवेदी र दुर्गा प्रसाईलाई जरिमाना नगर्ने, प्रचण्डको अनुरोध र केपी शर्मा ओलीको अनुरोधमा अनि पूर्व राजालाई कुन हैसियतले लेख्यो चिठी?
ए बालेनले चाहिँ केपी ओली र प्रचण्डको निर्देशनमा,
निर्देशनमा गरेको। अरू केही मान्छे पनि छन्, केही मान्छे पछि भनौँला यो कुरो। उहाँ एकदम नेपालमा चाहिँ बङ्गलादेशको जस्तो एकदम चाहिँ हरियो के क्रान्ति गरेर उहाँ राष्ट्रपति हुने खेलमा हुनुहुन्छ। अरू पनि त्यहाँ राष्ट्रपति हुने केही मान्छेहरू छन् उनको पछाडि। अब बल्ल बालेनको अनुहार देखियो। अब नेपाली जनताले बालेनलाई खेद्नुपर्छ नेपालबाट।
तर बालेन शाहले त तत्कालीन राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदै गर्दा पनि राप्रपालाई जरिवाना काटाए। त्योभन्दा अगाडि पनि हेर्ने भने उनको इतिहास हेर्ने भने एमालेलाई पनि जरिवाना कटाएछन्, त्योभन्दा अगाडि राप्रपालाई पनि कटाएछन्, अहिले फेरि राजालाई कटाए।
होइन, मेरो भनाइ त्यति होइन, ठिक छ ल मानौँ, ल त्यो पनि कटाए ल। प्रश्न एकछिन है, मेरो प्रश्न त होइन होइन होइन।
यो चाहिँ कि त सबै समग्रमै गलत हुन पर्यो।
हिजो पोखराबाट काठमाडौँ आउँदा राजाको स्वागतमा राजा ज्ञानेन्द्रलाई हिजो गरेनन्। त्यो आयोजना कसले गरेको थियो भन्ने राप्रपाले गरेको थियो, राप्रपालाई गरे। अब राप्रपाले मेरो एकदम मेरा त 2-3 लाख मान्छे रहेछन् भनेर प्रमाण बनाउनलाई हतार हतार गरेर पैसा तिरे। त्यो बालेन्द्र यिनीहरूको केही साँठगाँठ छ त्यहाँ। हिजो राप्रपाको भवन भत्काउने गरी बालेनले निर्णय गरेका थिए। त्यो हाई टेन्सनको तल छ उनको कार्यालयको भवन, त्यो भत्काउन पनि बालेनले छोडे। हेर्नुहोस् है। अनि हिजो चाहिँ राप्रपालाई जरिमाना गर्ने, अहिले कसरी राजा ज्ञानेन्द्रलाई जरिमाना भयो? आयोजकको सार्वजनिक रूपमा आएको, सञ्चार माध्यममा आएको आयोजकको नवराज सुवेदी, राजा स्थापना समितिको संयोजक, अनि यो चाहिँ जनआन्दोलनको संयोजकको दुर्गा प्रसाई, त्यति पनि थाहा छैन बालेन शाहलाई, त्यति पनि पढ्दैनन्, के तानेर बस्छन् घरमा यिनी, अफिस पनि जाँदैनन् अरे यिनी। यिनका भ्रष्टाचारका समाचार मसित पनि आइरहेछन्। अब एक एक सार्वजनिक हुन्छ। अब बालेन शाहले नगरपालिकामा कति भ्रष्टाचार गरेका छन् भन्ने कुरो हामीसित पनि सूचना छ। ए गरोस् न त, एउटा राम्रो युवा छ, गर्छु भन्दैछ, किन एकैचोटि अहिले नै किन बालेन चाहिँ तपाईँको अभियोग लगाइहाल्ने भनेर हामी पनि चुप लगाएर बसेका थियौँ। अब नगरपालिकाका भ्रष्टाचार एक एक निस्किन्छन्। अब बालेनका ठुल्ठुला कुरा गर्ने, कहीँ सार्वजनिक रूपमा नबोल्ने, नगरपालिकामा नबस्ने, जनतालाई नभेट्ने।
तपाईँले भनेअनुसार सरकार र
हेर्नुहोस् है, मैले एकछिन बालेनकै कुरो गर्छु। सर्वसाधारण जनतालाई बालेनले भेट्दा पनि भेट्दैन नगरपालिका। के भूमिगत गिरोहले चलाएको नगरपालिका? जनताका गुनासा किन नसुन्ने बालेनले? नगरपालिकामा किन नबस्ने बालेन? कसरी सञ्चालन भएको छ यो नगरपालिका? जनप्रतिनिधिलाई त जनताले भेट्नुपर्छ। धेरै मान्छेले मसित गुनासो गरे, जनताले भोट हालेर दिएको नगरपालिकाको मेयर बालेन जनतालाई भेट्दैन, तानाशाही शैली भयो। त्यसैले अब चाहिँ कानुनीमा प्रश्न उठ्छ। अघि मैले भने कानुनको सामान्य समझ हुने मान्छेले जसलाई असर गर्ने काम गर्छ त्यसलाई सुनवाई दिनुपर्छ। दिनुभयो त उहाँलाई राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई, ल उहाँकै भनाइ नि ज्ञानेन्द्र शाहलाई दिनुभयो।
यो मानहानिको केस लाउन सक्ने सम्भावना कति हुन्छ? यस्तो सामान्य व्यक्तिहरूले जस्तो तत्कालीन राजा ज्ञानेन्द्रलाई नभएर अरू कोही व्यक्तिहरूलाई भए म त्यहाँ संलग्न छैन, मलाई किन जरिवाना काटिस् भनेर त्यस्तो सम्बन्ध आउँछ कि आउँदैन?
अब यो हेर्नुहोस्, यो होइन, यो कुरो यो यस्तो होइन होइन, यस्तो यस्तो त्यो यो राजनीतिक कुराहरू हेर्नुहोस्। राजनीतिक कुरा अपहेलना यी कुराबाट हुँदैन। राजनीतिक कुरा राजनीति रूपमै जानुपर्छ। यो बालेनले गरेको काम राजनीति हो उसको पनि। म राजालाई पनि कारवाही गर्न सक्छु।
तर एमाले पैसा तिर्दिन भन्यो। तर यहाँ सोच्न पर्ने विषय या खुसी हुन पर्ने विषय के छ?
खोइ त तिरो त अब के गर त एमालेलाई? एमालेलाई के गर त? त्यसको खाता रोका गरो, एमाले पैसा तिरेन। अनि पुछार राप्रपाले त प्रमाण बनाउन तिरे।
राप्रपाले तिर्यो, तर प्रधानमन्त्री केपी ओली क्या राजनीतिक सल्लाहकारले नै, जो प्रमुख राजनीतिक सल्लाहकार हुन् विष्णु रिमालले, गणतन्त्र भनेको यही हो, पातलो स भएको एउटा किसान सामान्य गाउँमा जन्मेको शाहले पनि युगौँदेखि नेपालमा शासन गरेको मोटो स भएको शाहलाई कारबाही गर्न जरिवाना गर्न सक्छ भनेर स्ट्याटस लेखे,
त्यसैले यी दुइटैको हेड अफिस हो, लेख ठिक छ, यिनीहरूको दुइटैको हेड अफिस एउटै हो।
एमालेकाले सेयर गरिरहन्।
होइन होइन, दुइटैको हेड अफिस एउटै हो। दुइटै यो देशलाई सिक्किम बनाउन चाहन्छन्। हेर्नुहोस् है, दुइटैको हेड अफिस एकै ठाउँ।
ए विष्णु रिमाल एमालेका
यी दुइटै भन्दैछु म। यो 12 मुद्दे दिल्ली सम्झौता, यो संविधान यो देशलाई सिक्किम बनाउन आएको संविधान हो। बालेन पनि यसैका सपोर्टर हो नि। विष्णु रिमालको कुरै छोडिदिनु न, के
महेश बस्नेतहरू विष्णु रिमालहरूले किन तिनको त्यो कार्यलाई स्ट्याटसै लेखेर स्वागत गरिरहन्?
छोडिदिए लेखे त के गरे? गजब छ बा। 18,000 मार्नेलाई चाहिँ लेख न, ललिता निवास खानेलाई लेख न, गिरिबन्धु खानेलाई लेख न, वाइट बडी खानेलाई लेख न। अनि प्रति नेपाली 94,000 ऋण कसले बनायो?
होइन,
राजा ज्ञानेन्द्रले बनाए। 46 सालमा राजा ज्ञानेन्द्रले अथवा राजा नेपालमा राज संस्थाले पावर छोड्दाखेरि प्रति नेपाली 8,000 ऋण दियो। अहिले त्यो ऋण कति कति पुग्यो? त्यसमा लेख न स्ट्याटस। यी एउटै अफिसका अड्डाका मान्छे हुन्, 12 मध्येका एजेन्ट हुन्।
बालेन पनि 12 बुँदेको एजेन्ट रहेछ
मैले प्रश्न कहाँनिर गर्न खोजेको भन्दा हिजोसम्म हेर्ने भने तात्कालीन राजा ज्ञानेन्द्रलाई जरिवाना कटाउनुभन्दा अघिल्लो अगाडिका दृश्य हेर्ने भने एमाले र बालेन बिचमा एउटा दुश्मनी जस्तो, टसल जस्तो, ओली र बालेनकै टसल हो कि जस्तो पनि देखिन्थ्यो। तर जुन जरिवाना काटिसकेपछि एमालेका नेताहरू खुलेर बालेनलाई सपोर्ट गरिरहेछन्, यो रहस्य छ नि योहरूलाई।
हो। एकै हेड अफिस एउटा भने हेड अफिस एउटै हो यिनीहरूको, 12 बुँदे जसले एउटै हो चलाउने।
यिनीहरूलाई जसले चलाउँछ त्यो एउटै मान्छे।
हिजो अलग अलग चलाइदिएको थियो एकदम बालेनलाई हाई हाई बनाउन। अब काम परेपछि एउटै एउटै टाट्नामा लगेर घाँस खुवाइदियो, एउटै टाट्नामा बाँधे। अब कुन दिन बालेन एमालेमा प्रवेश गर्छ, उसकी उपमेयर त एमाले छँदैछ। त्यसैले सबभन्दा न्याकेट तपाईँको भएको कोही मान्छे हो भने बालेन शाह हो। अरूका कुरा त यी त अपराधी ब्याकग्राउन्डका मान्छे हुन्, अपराध गर्छन्, भ्रष्टाचार गर्छन्, दुनियाँले देखेकै हो। अपेक्षा गरेको थियो बालेनसँग जनताले, तर सानो घटनाले बालेनको मखुन्डो उत्रियो। अब नेपाली जनताले बालेनलाई पनि 12 बुँदेको एजेन्ट भन्नुपर्छ। यसलाई एक नम्बर एजेन्ट हो यो। नगरपालिकामा जति ठेक्का लाग्छ नि, अब हामी निकाल्छौँ। हामीसित पनि त्यस्ता सूचना छन्, अघि मैले तपाईँलाई भने।
तपाईँले सङ्केत पनि गर्न खोज्नुभयो सरकार र नवराज सुवेदी बिचमा केही कनेक्सन हुनसक्छ भनेर।
हुनसक्छ, केही थप अनुसन्धान गर्न दिनुहोस्। होइन भने आयोजक नवराज सुवेदी अनि जरिमाना गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई, आयोजकलाई, अनि तल्लो रविन्द्र मिश्र र धवल शमशेरलाई र अरू मान्छेलाई राष्ट्रद्रोहको मुद्दा लाग्ने, नवराज सुवेदी आनन्द घरमा बस्ने, के हो कुरा
अहिले रविन्द्र मिश्र र विशेष गरी रविन्द्र भन्दा पनि धवल शमशेर र लिङदेल बिचमै टसल जस्तो, अब सङ्गठनको अध्यक्ष नै को हुने भन्ने टसल छ भन्ने पनि देखिन्थ्यो।
हो?
यहाँ राजनीति पनि मिसिया हुनसक्छ।
त्यही राजनीति पनि मिसिया छ त। केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेल भनेको एक अर्काको चुनावले एकले अर्कालाई भोट हालेर चुनाव जिताएका। लिङ्गदेलको क्षेत्रमा एमाले सूर्यवालाले हलोमा भोट हाले, केपी शर्मा ओलीको ठाउँमा हलोवालाले सूर्यमा भोट हाले। अब यहाँ राजनीतिक खेल छ यहाँ, हेर्नुहोस् है। नवराज सुवेदी एकदम चोखा दोषीको पूर्व राजा, कसले देख्ने? प्रधानमन्त्री पनि त्यही देख्ने, बालेन पनि त्यही देख्ने, संसदमा भएका जम्मै त्यही। नवराज सुवेदीको नाम उच्चारण हुँदैन।
मिडियाहरूले पनि किन कारबाही नगर्ने भन्ने हिसाबले सम्पादकीय नै लेखेका छन्।
यी त 12 भाइ हुन्, गजब छ बा। लेख्छ 12 भाइ हो नि त, लुटका भाइ। अस्ति एकजना एमालेका कानुन व्यवसायीले एउटा कान्तिपुरमा लेख लेख्नुभएको छ, लेख त मैले पढिनँ। कान्तिपुरको हाइलाइटरमा कति कति 7 बजे पछाडि ती लेखका कुरा लेख्छ। उनी के भन्छन् भने अब बुद्धिजीवीहरू यो गणतन्त्रको चाहिँ तपाईँको चाहिँ पक्षमा नलाग्ने हो भने बुद्धिजीवीले खाइरहेको सुविधा पनि खोजिन्छ। 12 भाइको कुरो त्यही हो, राष्ट्र लुटेका छन्। यो व्यवस्था गयो भने त 12 भाइको धन्दा जान्छ। रवि लामिछानेले भनिहाले
दुर्गा प्रसाई म नेपालमै छु, बाघ हो म, सिंह पनि एकचोटि एक ब्याग पछाडि हट्छ र झम्टिनलाई अगाडि बढ्छ भन्ने किसिमको स्ट्याटसहरू आज पनि हालेका छन्। हिजो अस्ति भिडियो सन्देशै जारी गरे, मलाई सापसुटर लगाएर मार्न खोजे, त्यही भएर मैले ब्यारियर तोडेँ भनिरहेछन्। उनलाई एकचोटि प्रहरीले गाडीबाट एकछिन चाहिँ हिरासत, एकछिन चाहिँ नियन्त्रणमा पनि लिएको थियो, पछि फेरि छोडिदियो, उनी भाग्न पनि सफल भए।
छोडिदियो हो। के हो कुरो?
यो चाहिँ के हो फेरि नेपालभित्रै उनी छु भन्छन्, फेरि प्रहरीले समात्दैन, यो के हो?
अब यो अर्को खेल हो, यो अर्को खेल हो, यो फेरि अर्को खेल हो यो। हेर्नुहोस् है, नियन्त्रणमा लिएर छोड्ने अनि यहाँ पक्राउ नगर्ने, तर हिम्मतवाला मान्छे चाहिँ दुर्गा प्रसाई रहेछ। अब आफैले हिम्मत गरेको कि अरू कसैले हिम्मत दियो त भगवान् जानुहोस् फेरि भोलि यो थप प्रकाश हुँदै जाला। दुर्गा प्रसाईलाई थमा चाहिँ पक्डिन नसक्ने यो व्यवस्था अनि यो गणतन्त्र रहन्छ?
तर तात्कालीन राजा पनि 2 घन्टासम्म सल्लाह गरेर नवराज सुवेदी
मलाई यो गलत कुरो हो यो।
त्यही कुरा
त्यतिखेर पूर्व राजालाई चाहिँ तपाईँको दुर्गा प्रसाईले गलत कुरो,
दुर्गा प्रसाई र नवराज सुवेदीले 2 घन्टा भेटेर कुरा गरेको भन्ने कुराहरू बाहिरिरहेछ अहिले।
गलत सूचना हो। राजाले कसैलाई भेटेको छैन, न दुर्गा प्रसाईलाई भेटेको छ, न नवराज सुवेदीलाई भनेको छ। अब यो के हो, यो प्लट थाहा छैन। यो पूर्व राजाले पनि विचार गर्नुपर्छ, कस्ता मान्छे उहाँका सङ्गतमा आउँदा रहेछन्, कस्ता मान्छेको के हुँदो रहेछ।
अब नेतृत्वको भूमिका, जुन नेतृत्वदायी भूमिका चाहिँ जजमान गुरुङलाई दिने भन्ने कुराहरू आइरहेछ, कसरी हेर्नुहुन्छ यो विषय?
अब त्यो त राम्रो, अहिलेसम्म कुनै दाग नलागेको, हिन्दूको आन्दोलन अहिले हिन्दू राष्ट्र कायम गर्ने
तर राजावादी आन्दोलन हिंसात्मक भयो भनेर समाजमा परिसकेपछि कुनै अर्को मान्छेलाई नेतृत्व दिएर त्यसले मेसेज राम्रो जान्छ।
होइन, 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 गलत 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 गलत, यो गलत कुरो हो। हिंसा कसले गर्छ? जसले जानेको छ। 17,000 मारो कसले? माओवादीले। यी आन्दोलनकारीलाई एउटा कुखुरो काट्न दिनुहोस् त, त्यसले काटेछ भने मलाई भन्नु होला। अनि सुतेका ठाउँमा टाउको काट्न कसले जाने छ? बम पड्काउन कसले जाने छ? मान्छे मार्न कसले जाने छ? यिनै कम्युनिस्टले जाने छ नि। राजावादी आन्दोलन अथवा यो आन्दोलनलाई बदनाम गर्न 25 गतेबाट जुन मान्छेको चाहिँ हौसला राजाको पक्षमा गएर युवा बढी गए, यिनीहरूको चाहिँ के हो भने मुटु काम हो। त्यसपछि पुष्पकमल दाहालको मानसिक सन्तुलनै ठिक छैन। अब यो व्यवस्था गयो भन्दा हामी त जेल, अनि त्यहाँबाट नानीदेखिको बल निकालेर यो जम्मै काम गरे। कोही पनि, तपाईँ त पत्रकार, मेरो अनुरोध तपाईँलाई, त्यो तिनकुने एरियाका पसलवाला, चियावाला, ठेला चलाउनेवाला ती जम्मैलाई सोधिदिनुहोस् न गएर 20-50 मान्छेलाई, यो घटना आन्दोलनकारीले गरेको कि माओवादीले गरेको कि एमाले गरेको कि सरकारी भिजिलान्तेले गरेको भनेर सोध्नुहोस् त। त्यो जुन घरमा चाहिँ आगलानी भयो त्यो घरको पछाडिको घरवालाले के भन्छ? तपाईँहरूको भूमिका अब आयो। यथार्थ सूचना दिने जिम्मा तपाईँहरूको जनतालाई। त्यो तिनकुनेको घटनाको यथार्थ सूचना दिनुहोस् न जनतालाई। त्यो घरभन्दा पछाडिका मान्छेलाई भेट्नुहोस्, त्यसपछि त्यो घरको छिमेकीलाई भेट्नुहोस्, वरिपरि हिँड्ने मान्छेलाई भेट्नुहोस्, पसलवालालाई भेट्नुहोस्। त्यहाँ त हजारौँ मान्छे भेट्न सक्नुहुन्छ नि तपाईँ। त्यो सूचना दिनुहोस् त जनतालाई।
प्रधानमन्त्री केपी ओली ब्याङ्ककमा बिमस्टेकको बैठकमा सहभागी हुन जाँदैछन्। त्यहाँ चाहिँ विशेष गरी त्यो बिमस्टेकको बैठक, त्यहाँ एजेन्डाहरूभन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग केपी शर्मा ओलीको भेटवार्ता हुन्छ कि हुन्न, साइडलाइन वार्ता हुन्छ कि हुन्न भन्ने विषय चर्चामा छ। र अहिले विदेशी मिडिया, विशेष गरी भारतीय मिडियाले चाहिँ राजसंस्था पुनर्बहालीको लागि नेपालमा आन्दोलन भइरहेछ भन्ने कुरालाई प्राथमिकताका साथ बजाइरहेछ, देखाइरहेछ। कसरी हेर्नुपर्छ यो भेटवार्ता हुन सक्ने सम्भावना कति देख्नुपर्छ?
अब यो चाहिँ पहिले यो बिमस्टेक भनेको नेपाल अध्यक्ष भएको सार्क अन्तर्राष्ट्रिय सङ्गठन थियो। यिनै 12 बुँदेवालाले सार्क सिद्ध्याए। सार्कको बदलामा बिमस्टेक आइरहेछ, त्यसमा गएन भनेदेखि त यिनको जागिर रहँदैन। अब भारतका प्रधानमन्त्रीलाई नभेटिकन 12 बुँदे दिल्ली सम्झौता गरेर आउने मान्छेको प्रधानमन्त्री कन्फर्म हुँदैन। घिटिक घिटिक चाहिँ तपाईँको सास जाला जत्तिकै भइरहेछ। परराष्ट्र मन्त्री आरजु राणा दिल्ली एउटा डोरी लिएर गएकी थिइन् अरे, बल्ल बल्ल परराष्ट्र मन्त्रीले यसो छेउमा लगेर भेट दिएछ। अब भारतका बुद्धिजीवीहरू र सञ्चार माध्यम के भन्छन् भने भारतले हिन्दू राष्ट्र र हिन्दू नरेशलाई माओवादीसँग मिलेर, यी चाइनिजले बनाएका कम्युनिस्टसँग, यी भाडाका टट्टुसँग मिलेर जुन हिन्दू राष्ट्र हटाउने र हिन्दू राजा हटाउने काम गर्यो, त्यो इतिहासको सबभन्दा ठुलो भुल थियो भन्ने आम त्यहाँका बुद्धिजीवीले भनेका छन्। अहिले त्यहाँका सञ्चार माध्यम हेर्दाखेरि यो धारणामा देखिन्छन्। तर भारतले परिवर्तन गर्नुभन्दा नेपाली जनताले परिवर्तन गर्नुपर्छ। परिवर्तन नेपाली जनताले त्यसैले त उठे त भन्नुहोस् त। पूर्व राजा फागुन 25 गते काठमाडौँ आउँदा 1.5-2 लाख मान्छे आए। एउटा मान्छेको तपाईँको चाहिँ एउटा चप्पल चाहिँ चुडिएन, त्यति अनुशासित मान्छे। अब यहाँ यो अस्तिको घटनामा 15 गतेको घटनामा दसौँ लाख मान्छे आउँछ भन्ने यिनीहरूको सूचना आयो। कोटेश्वर एरियाका मान्छे ती रोकिदिए, भक्तपुरबाट आउने ती आएको लागि गरे यिनीहरूले। अनि पशुपतितिरबाट चाबेलतिरबाट आउने मान्छेलाई पशुपतिमा रोके, उताबाट कोटेश्वरमा आउने तपाईँको चाहिँ पश्चिमतिरबाट आउने मान्छेलाई त्यहीँ रोके। त्यहाँ वरिपरि प्रहरीले घेरा हालेर मान्छे आउन दिएन। कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि एमाले र माओवादीका जति मान्छे पसेका थिए 1000-1200 मान्छे त्यहाँ माओवादी र एमालेका थिए। आन्दोलन भाँड्नै खटाएको थियो। र मलाई अब मैले त न्यायिक आयोग भनिराखेको छु, 11 बजे प्रचण्डको लाइभ चाहिँ तपाईँको अन्तर्वार्तामा तिनकुनेमा मान्छे मारियो, घर आग लागि भयो भनेर यिनले कसरी भने?
घटना घटेको 2:30-3 बजे, 2 देखि 2:30 को बिचमा 11 बजे पुष्पकमल दाहाललाई कसरी थाहा भयो यो कुरो? त्यसैले म यो कुरो न्यायिक आयोग बन्नुपर्छ भन्ने यो कारणले 4-4 घन्टासम्म प्रहरी र दमकल किन आउँदैन? धेरैवटा यस्ता कुरा छन् जसको संलग्नता सरकार, एमाले र माओवादी दुईटाको संलग्नमा त जम्मै यो काम गरियो। कसलाई बदनाम गर्न भन्दाखेरि यस्ता धन्दा गर्न यिनीहरूलाई चकर्तामा भारतले तालिम दिएको छ। यी भारतमा तालिम प्राप्त मान्छे हुन्। यस्तो धन्दा त उनीहरू देब्रे दाहिने धन्दा गर्छन्। त्यसैले यसमा न्यायिक आयोग बन्नुपर्छ। जनताको भावनाको विपरीत जाने मान्छे कोही टेर्दैनन्। सिङ्गापुर बनाइदिएको भए हुन्थ्यो, एसियाको माथि पुर्याइदिएको भए हुन्थ्यो। प्रचण्डले त्यही भने होइन, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निशुल्क भयो त भएन। बरु अब जनता तिम्रो विरुद्धमा आयो, बरु सम्झौतामा जाऊ। के सम्झौतामा जाऊ भने तिमीले नै बनाएको 47 सालको संविधान माओवादीको निर्मल लामा थियो, एमालेका भरतमोहन, माधव नेपाल लगायतका मान्छे थिए, काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ लक्ष्मण अर्याल र मुकुन्द रेग्मी थिए, र यसको अध्यक्ष नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। त्यो संविधान हुँदा राम्रो उत्पादन भएको थियो, आर्थिक वृद्धि दर 11 थियो, सेयर बजार स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। तिमीले अहिले ल्याएको 72 सालको 17,000 मारेर 10 वर्ष विकासका संरचना ध्वस्त पारेर ल्याएको संविधानले कति विकास भयो? आर्थिक वृद्धि दर 3%, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500, कति बढी अग्रगमन भएको छ त? त्यसैले 47 सालको संविधानमा जाउँ। राजावादीले राजाले पनि त्यो संविधान मान्नुपर्छ र यिनीहरूले पनि मान्नुपर्छ। निर्मल लामाले बनाएको संविधान हो यो, प्रचण्डको गुरु किन नमान्ने? त्यसैले त्यही गर्यौ भने चाहिँ तिम्रो अस्तित्व रहला। त्यसमा एउटा थप गर्नुपर्छ, 46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने, अनि 47 सालको संविधान बहाल गरौँ, 6-8 महिना भ्रष्टाचारको छानबिन गरेर अनि चुनाव गरौँ, अनि जनप्रतिनिधिले आवश्यक संविधान संशोधन गर्छन् सिद्धिको। त्यो बाटोतिर गयौँ भने अब यो हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन भएको इतिहास छ। यो संविधान पनि 10 वर्ष टेक्दैन। मैले यो भने होइन, मैले यो 72 सालदेखि भन्दैछु। त्यो बाटोमा जाउँ। कसैले पनि मेरा गोरुको 12 टक्का भनौँ भने त्यो 12 टक्कावाला चाहिँ मासिन्छ, निर्विवाद छ। जनता जागिसकेका छन्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।